बालेन शाह भनेर हामी जहिले पनि युट्युबमा हेरिरहेको, प्रत्यक्ष हेर्न पाइयो लाइक उहाँको कामहरू, त्यही हो, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
बालेन शाहलाई सफल बनाउने कमान्डरहरूको हातमा कुचो देख्न सक्नुहुन्छ।
महानगर सफा भएदेखि सबै नागरिकको अनुहारमा हाँसो हुन्छ, त्यही हाँसोको लागि हामी मिहिनेत गरिरहेछौँ।
हजुर, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको 32औं स्थापना दिवसको अवसरमा स्वयम्भू क्षेत्रमा भएको सरसफाई देखाइरहेका छौँ।
राम्रो लाग्यो मलाई पहिलाभन्दा चाहिँ। त्यो पहिला चाहिँ आउँदाखेरि फोहोर हुन्थ्यो नि त, जताततै फोहोर देखिन्थ्यो, तर अहिले चाहिँ अब सफा छ, ऊ छ, व्यवस्थित छ भनौँ, डस्टबिनहरू छ होइन, अनि त्यो टोइलेटहरू पनि राम्ररी म्यानेज गरेको छ।
नमस्कार, म कृष्ण कटेल। गर्न धेरै बाँकी छ, तर जति गरिरहेका छन् उत्कृष्ट गरिरहेका छन् भन्ने जनप्रशंसा छ। प्रमुख बालेन शाह जस्तै उपमेयर सुनिता डङ्गोल जस्ता युवा नेतृत्वले काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको छ।
उहाँहरू कोही राजनीतिबाट आएका छन्, कोही स्वतन्त्रबाट आएका छन्। त्यसमा म यो राजनीतिकै हुँ, म यो भएर त्यो नभइकन हामीले कसरी काठमाडौँलाई सफा गर्ने भन्नेतिर लागेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
नगर सफा राख्नलाई सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ।
हजुर
त्यसको लागि सहर सफा राख्नलाई आफआफ्नो क्षेत्रबाट आफआफ्नो योगदानसहित फोहोर मैला फाल्ने कुरामा चाहिँ सचेत बनाउँ, फोहोर तोकिएको स्थानमा मात्रै दिउँ, सङ्कलन गरौँ।
हजुर,
त्यसको लागि चाहिँ सबैले सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
एकदमै।
जे गरिराख्नु भएको छ त्यसलाई चाहिँ लाइक कन्टिन्युटी दिनु भन्छु म चाहिँ, किनभने it gonna be hard obviously, not gonna change in one day, but then जति अहिलेदेखि जुन उहाँले लगिराख्नु भएको छ नि, one day it will be a good one. Nepal will be develop in one day for sure.
यति बेला काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे, एसपी दिनेश अर्याल सहितको टोली हामी देखिरहेका छौँ। उहाँहरू आफै यति बेला मनोज लामिछाने सर एसपी साहब पनि यहाँ फिल्डमा उहाँहरू आफै यो श्रमदान आफ्ना जनशक्ति आफ्नो टोलीलाई मोटिभेट गर्दै हुनुहुन्छ। सरले कति समयपछि झाडु लाउँदै हुनुहुन्छ सर? राजु सर।
होइन, म प्राय हेर्नुहोस्, अब यो सम्पदाहरूको क्षेत्रमा चाहिँ पर्दाखेरि म आफूलाई नै आनन्द पनि लाग्छ।
हजुर हजुर, आदरणीय दिनेश अर्याल सर एसपी साहब नमस्ते। हजुर, कस्तो अनुभूति भइरहेको छ?
नमस्कार नमस्कार।
हजुरको झाडु छ हातमा।
होइन, हामी त यस्तै झाडु झाडु लाएर हुर्किया मान्छे हो, हामीलाई केही नयाँ अनुभव छैन, हामी त यस्तै जीवनबाट हुर्किया मान्छे हो।
हजुर, 32औं स्थापना दिवस रहेछ होइन यहाँहरूको?
महानगर प्रहरीको 32औं स्थापना दिवस, यसको विशेष सफाइ कार्यक्रम आयोजना गरे हो।
हजुर हजुर
हामीले आज स्वयम्भू छ, भोलि हाम्रो बौद्ध छ र पर्सि बसन्तपुरमा छ।
हजुर हजुर
अनि कला संस्कृतिलाई पनि त्यत्तिकै नै अब बचाउनुपर्छ भन्ने उहाँहरूको उद्देश्य भएको हुनाले त झनै राम्रो।
टेक्निकल मान्छेले लिड गर्यो भने हाम्रो प्लानिङहरू पनि टेक्निकल तरिकाले जान्छ कि, हाम्रो जुन लजिक लगाउनेहरू हुन्छ नि, I'm also an engineer, so त्यो माइन्ड सेटअप थाहा हुन्छ नि त, लाइक माइन्ड पिपल कस्तोले सोच्नुहुन्छ भनेर। सो यदि जस्तै अहिले एउटा रिसर्च गर्नुहुन्छ नि, नाम चाहिँ ठ्याक्कै याद भएन, तर उहाँको पनि way of style, working style एकदम राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओभरअलमा जुन हाम्रो डेभलप कन्ट्रीहरूले जसरी प्लान गरेर लिएर जान्छ नि, त्यही वेमा नेपाल पनि प्लान बिस्तारै टाइम लाग्छ तर हुन चाहिँ हुन्छ।
हजुर। यति बेला एसपी साहब विष्णु प्रसाद जोशी आफै पनि यति बेला झाडु लगाउँदै हुनुहुन्छ। यहाँ जुन सरसफाइमा हुनुहुन्छ, सायद यो जुन 32औं स्थापना दिवसमा सम्पूर्ण महानगरपालिकाको प्रहरी बलको टिम सक्रिय छ। सर नमस्ते। हजुर, डिस्टर्ब गरेँ हजुरलाई मैले, थाक्नुभयो कि के छ स्थिति?
नमस्कार। केही न छैन, ठिक छ। छैन, थाक्ने भन्ने हो हाम्रो डिक्सनरीमै छैन, हामी काम गरिरहने हो।
हजुर हजुर, 32औं स्थापना दिवस।
महानगर प्रहरी 32औं स्थापना दिवसको उपलक्ष्यमा हामीले 3 दिन सरसफाइ गर्ने कार्यक्रमको आयोजना गरेका छौँ।
हजुर
आज हामी 11 गते स्वयम्भूनाथ स्तूपामा, 12 गते हामी 12 गते हामी के अरे बौद्ध स्तूपामा र 13 गते हामी बसन्तपुरमा गर्छौँ।
हजुर
र त्यसको पूर्व सन्ध्यामा भनौँ न, अब यो सरसफाइ गर्ने कार्यक्रम हाम्रो नियमित छ।
हजुर
यस्ता अन्य क्रियाकलापहरू पनि हुनेछन् र हामी 14 गते समापन गर्नेछौँ।
हजुर हजुर। मनोज सर नमस्कार। हजुर, बधाई छ यहाँहरूलाई, 32औं स्थापना दिवस सुरुवात कालदेखि हुनुहुन्छ।
नमस्कार, thank you. हामी सुरुवातदेखि नै छौँ।
हजुर, कसरी सम्झिनुहुन्छ ती दिनलाई?
हामी बहुत दुःखका दिनबाट गरेर आज यो स्थितिसम्म पुगेका छौँ र यो हाम्रो एकदम
हजुर, सायद तपाईँहरू सुरुवातको व्यक्तित्व हुनुहुन्थ्यो, आफू बस्ने ठाउँ आफैले सरसफाइ गर्दै व्यवस्था गर्दै सुरुवात गर्नुभयो होला नि।
हामीले आफैले व्यवस्था गरेर आफैले बस्ने ठाउँ खोज्दै आजसम्म पनि त्यो सङ्घर्षको दिनहरू चाहिँ हामी जारीमै छौँ, बस्ने ओर्ने खाने ठाउँ। तर अहिले जो परिस्थितिमा आएर धेरै व्यवस्थित भएका छौँ हामी।
हजुर हजुर,
र हामी धेरै चाहिँ अहिले हामी एउटा सानो ट्र्याक्टरदेखि लिएर एउटा ठुलो ट्रकमा चाहिँ सुरुवात गरेका अहिले धेरै सवारी साधनदेखि लिएर स्रोत साधनदेखि लिएर जनशक्ति लिएर चाहिँ हामी काम गर्नलाई, जनताको सेवा गर्नलाई चाहिँ हामी सक्षम भएका छौँ।
हो है।
मेरो नाम सुनिधि अमात्य। जस म 2 वर्षपछि नेपाल आएको, तर I find it like अब मलाई चाहिँ एकदम राम्रो लाग्यो सरसफाइको उसमा।
ए हजुर, कहाँ बस्नुहुन्छ?
म यता,
होइन, 2 वर्ष भन्नुभयो अनि।
म उता अस्ट्रेलियामा थिएँ एडलेडमा, अनि त्यसपछि आएर यता चाहिँ अब पापा मामुलाई भेट्न आएको होइन।
ए अस्ट्रेलियामा। ए ए
अनि तर ओभरअलमा स्पेसली यङ मान्छेहरू पनि के यसमा लाग्नु भएको देखेर होइन, सबैजना from the youth to the old people, they are like trying to build Nepal हुन्छ नि। अनि त्यो देखेर चाहिँ मलाई एकदम राम्रो लाग्यो। सबैजनालाई चाहिँ नेपाल डेभलप हुनुपर्छ भन्ने एउटा सङ्केत छ, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
हजुरले चाहिँ केही फरकपन महसुस गर्नुभएको, कस्तो कस्तो कुरा फरक पाउनुभयो? जसरी विदेशमा हुँदा बालेनको चर्चा सुन्नुहुन्थ्यो नि, यहाँ भ्यालीमा आएपछिको केही फरकपन महसुस?
मैले मान्छेहरूमा सिभिलाइज देखेँ कि पहिला अब मान्छेहरू चाहिँ आफूलाई जे मन लाग्यो त्यही गर्थे नि त, तर अहिले चाहिँ होइन, हामी पनि आफ्नो एज अ नागरिक हाम्रो पनि केही रेस्पोन्सिबिलिटी छ है, हामीले पनि अलिकति गरिदियो भने ओभरअलमा सबैलाई हेल्प हुन्छ भन्ने एउटा चाहिँ देखेँ मैले।
एकै एकदम मान्छेमै पनि जनचेतना र एउटा गर्नुपर्ने रहेछ भन्ने भावना आएको देख्नुभयो हजुरले
आएको हजुर, त्यो चाहिँ मैले देखेँ। अनि यहाँ पहिला पहिला अब आउँदाखेरि चाहिँ अब जसले पनि जे गर्दा नि हुन्छ, बाटो क्रस गर्ने बेलामा पनि हुन्छ नि, तर अहिले चाहिँ लाइक पेसेन्स हुन्छ नि मान्छेमा, पेसेन्स देखेँ मैले नेपाली पिपल।
है? खुसी हुनुहुन्छ?
हजुर हजुर, म त खुसी छु।
हस्, thank you so much.
Thank you so much.
स्थापना कालदेखिको नगर प्रहरी हुनुहुन्छ होइन, गर्व अनुभूति हुन्छ होला होइन?
हजुर हजुर, एकदमै एकदमै। हामीलाई आफ्नो यो हाम्रो मातृ सङ्गठन जस्तो, हाम्रो मातृ सङ्गठन हो यो।
हजुर
हामीलाई जसरी आमाको माया लाग्छ त्यस्तै गरेर यो सङ्गठनको माया लाग्छ हामीलाई।
हजुर, एकदमै।
हजुर
यो 32औं मनाइरहँदाखेरि यहाँहरू विश्व सम्पदा सूचीको स्वयम्भूमा हुनुहुन्छ सरसफाइमा।
हजुर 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 हजुर, धन्यवाद।
हस्, thank you sir. हस्, thank you. एसपी साहब दिनेश अर्याल सहित महानगर प्रहरीको ठुलो टिम हामी यो स्वयम्भू क्षेत्रमा देखिरहेका छौँ। यो 32औं स्थापना दिवसलाई कसरी मनाउँदै हुनुहुन्छ यहाँहरूले यसपालि?
अहिले हामीले चाहिँ यो सम्पदा क्षेत्रहरूमा चाहिँ आज स्वयम्भूनाथ, भोलि बौद्धनाथ र पर्सिको दिनमा चाहिँ हामीले 13 गते चाहिँ बसन्तपुर चाहिँ तिनवटा सम्पदा क्षेत्रहरूलाई चाहिँ सम्पदाहरूको संरक्षण गर्नुपर्छ भनेर यो सम्पदा क्षेत्रलाई चाहिँ सरसफाइ गरेर चाहिँ मनाउँदैछौँ र अब 14 गते हाम्रो विशेष कार्यक्रम हुन्छ, त्यसमा कार्यक्रममा छ।
हजुर, मनाउँदै हुनुहुन्छ। हस्, thank you sir. हस्, धन्यवाद। हस्, thank you.
म महर्जन हुँगो।
ए, कहाँदेखि हजुर चाहिँ है?
हजुर
महानगर प्रहरी बलको स्थापना दिवस रहेछ।
हजुर, ए हजुर, म 26।
हजुर, कति नम्बर वडावासी? हजुर हजुर, 26 नम्बर वडावासी। अहिले के छ, बालेन शाहदेखि सुनिता डङ्गोलहरूले भर्खरको इनर्जेटिक टिम होइन, कस्तो काम गरेको छ महानगरमा?
हजुर, ठिकै गरेछ, एकदम राम्रै गरेछ।
हजुर हजुर, उहाँहरूको स्थापना दिवस छ प्रहरी बलको होइन?
हजुर हजुर हजुर,
होइन, एसएसपी साहब राजुनाथ पाण्डेदेखि सबै उहाँहरूको टिम छ, के भन्न चाहनुहुन्छ?
ए हजुर, राजु पाण्डे मेरो पार्टनर हो।
ए हो, ए हजुर, साथी है।
हजुर, साथी हो मेरो। हजुर, ए हजुर।
ए डिएसपी साहब पूर्णचन्द्र भट्ट सर नमस्ते, बधाई छ।
नमस्कार। ए thank you.
32औं भनेपछि यहाँहरूको स्थापना कालदेखि हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ सर?
हजुर एकदम होइन, हाम्रो एकदम आनन्द। हामीलाई यस्तो भगवान्कोमा आएर सरसफाइ गर्न पाउँदाखेरि हामीलाई आनन्द, मन शान्ति भएको छ
हजुर हजुर हजुर, एकदमै सफलताका साथमा मनाउँदै हुनुहुन्छ यहाँहरूले।
एकदम एकदम।
हस्, thank you sir. हस्, डिएसपी साहब पूर्णचन्द्र भट्ट सहितको टिम र हामी यहाँ प्रहरी बलको सिङ्गो टोली सरसफाइमा लागिरहेको छ।
हस्, धन्यवाद।
2050 सालदेखि नै महानगरमा तत्कालीन प्रमुख पीएल सिंहको पालादेखि महानगर प्रहरी बलको गठन भयो। तत्कालीन अवस्थामा बिरुवा रोपियो। त्यस बेलाको बिरुवा अथवा त्यस बेलादेखिकै अहिले महानगरमा प्रमुख एसएसपी राजुनाथ पाण्डे हुनुहुन्छ, विष्णु प्रसाद जोशी एसपी साहब हुनुहुन्छ भनेदेखि मनोज प्रसाद लामिछाने र दिनेश अर्याल जस्ता एसपी साहबहरू हुनुहुन्छ। त्यस बेलाको बिरुवा हुर्केर अहिले महानगरपालिकाको प्रहरी बलको यति हाइट बढेको छ, यति सुन्दर हरियालीको एउटा बोट भएको छ जसले महानगरमा अक्सिजन प्रदान गरिरहेको छ भने देशैभरि एउटा सुन्दर सन्देश दिइरहेको छ। यहाँहरू स्थापना कालदेखि नै हुनुहुन्छ, 32औं रहेछ होइन?
हजुर, 32औं हो यो।
हजुर, कसरी मनाउँदै हुनुहुन्छ, कसरी सफल?
यस्तो हाम्रो महानगर प्रहरी बलको 32औं यो चाहिँ हाम्रो स्थापना दिवसको उपलक्ष्यमा चाहिँ आज भोलि पर्सि विशेष सरसफाइ कार्यक्रम राखेका छौँ।
हजुर हजुर
र अहिले आउँदा आउँदा नि मैले हेरेँ, विभिन्न ठाउँमा चाहिँ सडकमा हेर्दै थिएँ, नागरिकहरूले सडकमा फोहोर फाल्ने कामलाई चाहिँ रोक्नु पर्यो।
हजुर हजुर हजुर
उहाँले फोहोर कलेक्सन गर्दाखेरि झोलामा चाहिँ राखेर फोहोर सङ्कलनकर्तालाई चाहिँ बुझाउनु पर्यो।
हजुर
अहिले पनि कतिपय ठाउँमा नागरिक अनुशासित नभएको मैले महसुस गरेको छु।
हजुर
एउटा दोस्रो कुरा मलाई के आनन्द पनि लाग्यो भने अहिले आउँदा गर्दाखेरि चाहिँ यो जुन यो छाउनीमा हाम्रो चाहिँ बनाएको जुन पार्कमा यहाँका नागरिकहरूले आनन्दसँग चाहिँ एक्सर्साइज गरिरहनु भएको थियो।
हजुर हजुर हजुर
हामीलाई यति आनन्द लाग्छ, महानगर सफा भएदेखि सबै नागरिकको अनुहारमा हाँसो हुन्छ, त्यही हाँसोको लागि हामी मिहिनेत गरिरहेछौँ।
हजुर
महानगर प्रहरीको चाहिँ हामीलाई धेरै साथ छ र पहिलाको तुलनामा हेर्दाखेरि यसपालि महानगर प्रहरी हामीले जुनै ठाउँ स्थानमा बोलाउँदाखेरि उहाँहरू तुरन्त आइपुग्नुहुन्छ र जस्तै एउटा सरसफाइदेखि लिएर एउटा घटनादेखि लिएर जुनै पनि एउटा खोला यो बाढी लिएर उहाँ जस्तो बजार व्यवस्थापनदेखि लिएर सरसफाइदेखि हरेक क्षेत्रमा उहाँहरू फोन गरेको भित्र 5 मिनटभित्र उहाँ आइपुग्नुहुन्छ।
हजुर। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेदेखि उहाँको टिम लगायत सबैको सहकार्यमा महानगर प्रहरी बलदेखि महानगरका सम्पूर्ण विभागहरूको उत्तिकै मेहनतले काठमाडौँ सुन्दर बन्दैछ। र यहाँहरूले जसरी स्वयम्भू, बौद्ध र बसन्तपुर होइन तीन ठाउँमा लगातार गर्दै हुनुहुँदो रहेछ, यो लोकेसन मात्रै किन छान्नुभयो? हुन त अब
यो हामीले चाहिँ विशेष गरी सम्पदा भनेको यो काठमाडौँको चाहिँ एकदम महत्त्वपूर्ण यो महानगर क्षेत्रभित्र रहेको यो सम्पदा धरोहर, यो धरोहरलाई नै हामी मुख्य प्राथमिकता दिएको छौँ।
हजुर हजुर
यो पुर्खाहरूले निर्माण गरेको यो सम्पदाहरूलाई चाहिँ हामीले अगाध माया गर्नुपर्छ। हाम्रो पहिचान यही नै हो, काठमाडौँको पहिचान यही नै हो। यसलाई चाहिँ पहिलो चाहिँ हामीले पहिलो चाहिँ सरसफाइको चाहिँ स्थल हामीले चुनेका छौँ र पछि अन्य ठाउँमा पनि हामी जानेछौँ।
हजुर, समग्र जसरी सरसफाइ सँगसँगै अब भव्य कार्यक्रमको पनि आयोजना होला होइन केही दिनपछि, के छ, कसरी मनाउँदै हुनुहुन्छ अन्त्यमा?
हाम्रो चाहिँ आज यहाँ भयो, भोलि हामी बौद्ध, त्यसपछि पर्सि हनुमान ढोका र 14 गते हाम्रो चाहिँ महानगर प्रहरीको स्थापना दिवसको उपलक्ष्यमा आर्मी अफिसर्सको सभा हलमा हामी भव्य कार्यक्रम गर्दैछौँ। सबै मिडियाका साथीहरूलाई पनि त्यहाँ आउनलाई अनुरोध गर्न चाहन्छौँ।
हजुर
त्यो हाम्रो गौरव, हाम्रो महानगर प्रहरीको गौरवको दिन हो। त्यसको लागि सबैको सहयोगको आशा गर्छौँ। धन्यवाद।
सर, अन्त्यमा जस्तो मैले स्थापनाकालको कुराकानी गर्दा तत्कालीन प्रमुख पिएल सिंह होइन, उहाँलाई सम्झिनुपर्छ होला।
अनि पक्कै नै उहाँको पालामा नै 2050 सालमा नै उहाँकै पहलमा चाहिँ स्थापना भएको प्रहरी हो यो।
हजुर हजुर
219को सङ्ख्याबाट चाहिँ आज हामी झन्डै 500को सङ्ख्यामा छौँ।
हो
हाम्रो भनेको महानगरको चाहिँ नगर सुव्यवस्थाको काम गर्नको लागि यो प्रहरीको स्थापना भएको हो र अहिले केही समयदेखि अहिले जुन पहिला विगतमा केही सुसुप्त रूपमा भए पनि यो विगत 2 वर्षदेखि महानगर प्रहरी एकदम सक्रिय छ।
हजुर,
जनताको चाहिँ सेवा, महानगरको सुव्यवस्थाको काम गरेर जनताको हाँसोमा, जनताको मनमा बस्न पाउँदा हामीलाई बहुत खुसी लाग्छ। हामीले आफ्नो कार्यकालमा जे गर्छौँ त्यही नै हो। त्यो यो कार्यकालमा हाम्रो महानगर प्रहरीले नगर सुव्यवस्थाको काममा जे जे गर्नुपर्ने त्यसमा एकदम एकदम व्यवस्थित र केही कुरामा निर्मम तरिकाले नै हामी काम गर्न चाहन्छौँ। यसको लागि सबै जनता, सबै नगरवासीको सहयोगको अपेक्षा गर्छौँ। हस्, धन्यवाद।
हस् धन्यवाद सर, हस् thank you so much. Kathmandu महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग हामीले कुराकानी गऱ्यौँ। राजु सरदेखि दिनेश सरदेखि मनोज सरदेखि विष्णु सर सम्पूर्णले होइन कुचो समाएको पनि देख्यौँ नि।
छ।
यहाँहरू घरमा चाहिँ कतिको कहिले यसो सहयोग के गर्नुहुन्छ सर?
यो कुच्चो चलाएको यहाँहरूले देख्नु भएको छ, यसले कुच्चो खेलाएको हो कि होइन, चलाएको हो कि होइन, यसैबाट प्रमाणित हुन्छ है।
ए एकदमै पक्कै पनि। र 32औं स्थापना दिवस सुरुवातको दिनलाई सम्झिनुहोस् न सर, दुःख थियो होला है, दुःख थियो होला, सङ्घर्ष।
सुरुवात दुःखद नभनौँ, सङ्घर्षपूर्ण जीवन हाम्रो रह्यो।
हजुर
भाद्र 14 गते हामी 50 साल भाद्र 14 गते तालिम केन्द्रमा हामी गएका थियौँ र हामीले तालिम सञ्चालन गरेका थियौँ।
हजुर
एवं प्रकारले हाम्रो हरेक वर्ष कुनै पनि वर्ष आरामदायी भन्ने हामीलाई हुँदैन।
हजुर हजुर
हामीले काम गर्ने हो। हाम्रो जीवन, हाम्रो यो सर्भिसको जीवन सङ्घर्ष र चुनौतीपूर्ण रह्यो, जुन हामीले आत्मसात गरेर अगाडि बढ्ने गर्छौँ।
हजुर हजुर। र अन्त्यमा बधाई छ सरहरूलाई एकदमै।
धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई समेटिराख्नु भएको छ, हाम्रा क्रियाकलापहरूलाई नजिकबाट निहालिराख्नु भएको छ, यहाँहरूलाई पनि धन्यवाद।
हजुर हजुर, हस् thank you sir, हस् thank you. महानगर प्रहरी बलका डिएसपी पूर्णचन्द्र भट्ट आफै यति बेला सरसफाइमा जुटिरहनु भएको छ। सिङ्गो महानगर प्रहरी बलको टिम वास्तवमै सराहनीय कार्य छ। हामी आशा गरौँ स्थानीय काठमाडौँ महानगरपालिका मात्रै नभएर सबै क्षेत्रका स्थानीय तहमा जो जो हुनुहुन्छ उहाँहरूले यसै गरी सरसफाइमा एक दिन वर्षमा एक दिन, दुई दिन, तिन दिन जति हुन्छ त्यति गर्न सके त गजब हुन्छ नि। एकदमै राम्रो। यहाँ फिल्डमा सायद हामी डिएसपी साहब देख्दैछौँ, पूर्णचन्द्र भट्ट डिएसपी साहब यति बेला झाडु लगाउँदै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। पक्कै पनि डिएसपी साहब नमस्ते। हजुर, कस्तो अनुभूति भइरहेको छ?
हजुर नमस्कार। एकदम एकदम आनन्द। यस्तो होइन, हाम्रो यो आज अब यो महानगर प्रहरीको दिवसको उपलक्ष्यमा विशेष सरसफाइ कार्यक्रममा हामी उत्साह साथ लागिरहेछौँ।
आफै सरसफाइमा हुनुहुन्छ? हजुर हजुर हजुर। शीर्ष कमान्डरहरू पनि श्रमदानमा हुनुहुन्छ आज।
सबै हामी आफै गर्दैछौँ, सबैजनाले, हामी कोही हात बाँधेर बस्दैनौँ, गरिरहेछौँ।
हजुर हजुर, एकदमै। 32औं स्थापना दिवस भनेपछि हर्षोल्लासका साथमा यहाँहरूले
एकदम हर्ष उल्लास हाम्रो एकदमै सब उत्साहित छन् एकदमै।
एकदमै। Thank you sir, thank you.
हस्, धन्यवाद।
हामी यो फिल्डमा देखिरहेका छौँ महानगर प्रहरी बलको टिम, यहाँ इन्सपेक्टर प्रकाश पण्डितलाई देखिरहेका छौँ। सर नमस्ते। हजुर नमस्कार, नमस्कार, बधाई छ है सर।
Thank you. महानगर प्रहरी बलको पहिचान अहिले पहिलाको भन्दा धेरै बढेको अनुभूति भइरहेछ र काम गर्ने जोस र जाँगर पनि मिलेको छ।
हजुर
फाल्नु यो पवित्र स्थानमा फाल्नुहुन्छ त यो हरेक नागरिकले यस्तो ठाउँमा चाहिँ चिया खाँदा कुना काप्चीमा फालिदिने, चाउचाउको चाहिँ पोकाहरू छ, त्यसको पानीका बोतल, त्यस्ता फोहोरहरू नागरिक आफै स्वयं हुन जरुरी छ।
हो त्यही त। हजुर हजुर
यो कुरा नगर्नलाई म अनुरोध गर्न चाहन्छु।
एकदमै हस्, धन्यवाद। यहाँ देखिरहेका छौँ वास्तवमै यो विश्वको आँखा जाने ठाउँ हो। विदेशी पर्यटकहरू समेत आउने यो जुन विश्व सम्पदाको क्षेत्रमा चाहिँ यो खालको सरसफाइ गर्न पर्ने र यति धेरै फोहोर निस्किनु पर्ने भन्ने पनि एउटा समाचार नै हो। प्रमुख SSP Rajunath Pandey, SP Vishnuprasad Joshi, SP Manoj Prasad लामिछानेदेखि लिएर अर्का एसपी साहब पनि दिनेश अर्याल फिल्डमा हुनुहुन्छ। लगायत महानगर प्रहरी बलको टिम सरसफाइमा जुटिरहेको छ र एउटा उदाहरणीय काम हामी यहाँ फिल्डमा देखिरहेका छौँ। डिएसपी साहब शिवलाल पौडेल सर स्थापना कालदेखि नै हुनुहुन्छ होला। नमस्ते सर।
ठिक छ, ठिक छ।
होइन त, स्थापना कालदेखि
स्थापना कालदेखि रेगुलर लगातार।
त्यो दिन सम्झिनु त हजुर कस्तो थियो है?
एकदम राम्रो
सङ्घर्ष कति भए महानगर प्रहरी यति हाइटमा पुर्याउन यहाँहरूको भूमिका छ नि त होइन?
छ, 31 वर्ष भयो।
कसरी सम्झिनुहुन्छ सर त्यो 50 साललाई?
राम्रो छ, राम्रो।
हजुर हस् है, हस्, thank you.
म धेरै बोल्दिनँ, राम्रो छ, राम्रो छ, अति राम्रो छ।
हस्।
म भरत नेपाली महासमितिको एउटा सदस्य, कार्यसमिति, हजुर कार्यसमितिको सदस्य छु।
ए, स्वयम्भूको महासमिति सदस्य हुनुहुन्छ। हामीले स्वयम्भू यति राम्रो छ तपाईँहरूले गर्नुभएको छ होइन, यद्यपि त्यो माथि त्यो स्तूपाको ठ्याक्कै डिलबाट यसो काठमाडौँ भ्यू जो गर्छ नि, अनि यसो तल हेऱ्यो भने त्यहाँ फोहोरहरू पनि रहेछ क्या सर त्यो परिसरमा है।
हजुर हजुर एकदम हजुर।
किन तपाईँहरूको ध्यान पुगेन कि जनशक्ति छैन कि पैसो छैन कि के हो?
होइन, पैसा नभएको पनि होइन, कारण के हो भने चाहिँ अलिकति हाम्रो मेन पावर अलिक कम भयो कि हामीले त्यो महसुस पनि गरेका छौँ।
हजुर हजुर,
किनभने हामीसँग 1 बजीदेखि 6 बजीसम्म गर्ने दुईवटा टोली छन् हाम्रो, बिहान 6 बजीदेखि 11 बजीसम्म अनि 1 बजीदेखि।
ए
अहिले त हजुरहरूले जुन भन्नुभयो नि जति थियो त्यो त अहिले धेरै राम्रो भएको, अझ हाम्रो अझ धेरै गर्ने अझ हाम्रो बाँकी छ हाम्रो।
ओहो,
मेरो नाम चाहिँ मेरो नाम ग्याल्सङ शेर्पा, मेरो जिल्ला चाहिँ सिन्धुपाल्चोक।
हजुर।
म हाल यहाँ किमटोल स्वयम्भू गुम्बामा बस्नुहुन्छ।
हामी स्वयम्भूमा रहेका छौँ, यसको परिसर बाहिर फोहोर छ, यो कसरी हुन्छ यहाँ?
यो फोहोर चाहिँ के गर्नु भने अहिले चाहिँ नगर परेर आएको छ, अहिले मेला पनि लागेको छ अहिले एक महिनाको लागि।
ए
यो हाम्रो नेवार समुदायको भनौँ गुलाब पर्व भन्छ के भन्छ, यो मेला लागेको धेरै फोहोर पनि दुर्गन्ध पनि भएको छ यहाँ।
हो, हजुर,
धेरै भक्तजनहरू आउनुहुन्छ, बिहान 4 बजीदेखि नै आउनुहुन्छ, त्यही कारण धेरै फोहोर पनि भएको छ।
हो
अब फोहोर चाहिँ यो सकेसम्म हामीले फोहोर चाहिँ यसलाई चाहिँ सुधार चाहिँ गर्नुपर्ने हो, तर पहिलाभन्दा त धेरै सुधार भएको छ अहिले हुन त।
हजुर। एसपी साहब दिनेश अर्याल आफै यो फिल्डमा हुनुहुन्छ। आज हामीले वास्तवमै मोटिभेट गराउँदै हुनुहुन्छ आफ्नो टिमलाई उहाँहरूले। राजु सरदेखि दिनेश सरदेखि विष्णु सरदेखि मनोज सर सबै एसपी साहबहरू एसएसपी साहबहरू यसरी फिल्डमा हुनुहुन्छ, आफै श्रममा हुनुहुन्छ।
होइन, ठिक छ। हामीले अब व्यक्तिगत यो सरसफाइ पनि एउटा महानगर दिवसको एउटा स्थापना 32औँ महानगर स्थापना दिवसको उपलक्ष्यमा हामीले विशेष सरसफाइ आयोजना गऱ्यौँ।
हजुर
यो एउटा नगरलाई एउटा सुव्यवस्थित बनाउनुपर्छ र सरसफाइ आफ्नो घर आँगनमा गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक पनि हो।
हजुर हजुर।
त्यसरी हामी अगाडि बढेका छौँ।
अर्को कुरा छ नि सर, जस्तो अहिले महानगर प्रहरीको जुन हाइट छ नि, तपाईँहरू त जिरो लेभलदेखि जिरोदेखि नै सुरुवात गर्नुभयो नि।
हजुर हजुर हजुर, हाम्रो 50 सालदेखि सुरु गरे हो हामीले, अहिले आएर हाम्रो 32औँ वर्ष भयो।
हजुर
अहिले हाम्रो जुन काम कर्तव्य जे छ नि हामीले अहिले गरिरहेका छौँ एउटा निर्धक्कपूर्ण, त्यसले गर्दा पनि हामीलाई अहिले जुन जनताले चिन्ने मौका पाएका छन्।
हजुर हजुर। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा सदस्यज्यू पनि हुनुहुन्छ बिजु श्रेष्ठ, यहाँ फिल्डमा हुनुहुन्छ। बिजु दाइ नमस्ते। हजुर, के छ, बिहान बिहानै घुम्दै पनि हुनुहुन्छ है यहाँहरू त?
नमस्कार नमस्कार सबैलाई नमस्कार। मणिवाको पनि आज 32औँ महानगरको दिवसको उपलक्ष्यमा हाम्रो राजु पाण्डे सरले बोलाउनु भएको भएर म आज यहाँ वडाको प्रतिनिधित्व गरेर यहाँ आउँदैछु।
हजुर हजुर। यति बेला महानगर प्रहरी बलका धेरै कमान्डरदेखि सबैहरू सरसफाइमा जुटिरहनु भएको छ।
धेरै धेरै यसपाला चाहिँ महानगर प्रहरीहरू उहाँहरूले धेरै खट्नु भएको छ। जस्तो यो बारीदेखि लिएर यो सरसफाइदेखि लिएर उहाँ धेरै खट्नु भएको छ।
हजुर
उहाँको कमान्डिङ चाहिँ काठमाडौँमा धेरै राम्रो देखिरहेछ।
हजुर। समग्र 32औँ स्थापना दिवस रहेछ होइन, महानगर प्रहरी बल त्यति बेला तत्कालीन प्रमुख पिएल सिंहले सुरुवात गर्नुभयो होइन?
हजुर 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 हजुर। मेरो तर्फबाट धेरै बधाई पनि दिन चाहन्छु। महानगर प्रहरीहरू धेरै खट्नु भएको छ।
हजुर एकदमै। समग्र महानगरपालिका सम्पूर्ण 32वटै वडाहरू सफल हुँदै गर्दाखेरि महानगर प्रहरी बल एउटा मेरुदण्ड जस्तो छ होइन त?
महानगर प्रहरी त एउटा काठमाडौँ 32 वडाको मेरुदण्ड नै हो जस्तो हो यो।
हजुर एकदमै
उहाँहरू बिना त हाम्रो महानगर पनि अलिअलि उहाँको सक्रियता भूमिका गर्दाखेरि महानगर अलिक धेरै अगाडि बढिरहेको छ, पहिलाभन्दा धेरै तुलनामा धेरै एकदमै बढिरहेको छ।
एकदमै। हस्, thank you so much. हस् हस्, thank you दाइ।
हस् त, धन्यवाद हजुर।
बिजु श्रेष्ठ वडा सदस्यज्यू, वडा नम्बर 15 जो अध्यक्ष ईश्वरमान डङ्गल हुनुहुन्छ, ईश्वरमान डङ्गल दाई पनि कहिलेकाहीँ फिल्डमा हामी देख्न सक्छौँ वडा अध्यक्षलाई।
जसरी हामीले भनिरहेका छौँ, यो विश्व सम्पदा सूचीको क्षेत्र वास्तवमै विश्वको आँखा जाने ठाउँ, एउटा पवित्र धार्मिक ठाउँ र यति बेला महानगर प्रहरी बलको 32औं स्थापना दिवसमा महानगर प्रहरीले जसरी सरसफाइ यो क्षेत्रमा गरिरहेको छ, यहाँको महासमिति लगायतका कतिपय सम्बन्धित निकायहरू छन्। यो जुन परिसर नजिकै यो फोहोर देख्न सक्नुहुन्छ, कतिपय भगवान्लाई चढाएको यो फुल प्रसादहरू पनि हुनसक्छ। त्यो प्रसाद भयो, कुहिएर फालिसकेपछि त्यो फोहोर भयो, यसलाई व्यवस्थापन कहाँ गर्ने भन्ने कुरामा पनि सम्बन्धित निकायको ध्यान जाओस्। हामी यो स्वयम्भू क्षेत्रको यो जुन जङ्गल एरिया अथवा यो स्तूपाकै परिसरको डिलमा यो जुन फोहोरहरू फालिएको हामी देख्न सक्छौँ।